प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्तिलाई लिएर तीनवटा सर्वोच्च अदालतमा रिट परेको थियो, जुन रिटलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले आज खारेज गरिदिएको छ। के भन्नुहुन्छ?
अदालतले गरेको फैसला हो, यसलाई मान्नुपर्छ।
भनेपछि विपक्षीलाई बोलाइएन होइन त उसो भए बहसमा?
अदालतले विपक्षीलाई बोलाउनु पर्ने सम्म पनि देखेन।
मैले आफ्नो पदीय दुरुपयोग गरी मेरा दाइ र भाइले सञ्चालन गरिरहेको व्यापार व्यवसायलाई फाइदा पुग्ने कुनै पनि कार्य नगरेको प्रश्न पार्न चाहन्छु। कानुनी राज्य स्थापित गरौँ न, संविधान कार्यान्वयन गरौँ न, संविधानभित्र सबै बसौँ न, संविधानभन्दा माथि कोही छैन त हो, भ्रष्टाचार नगरौँ न, देशको लागि काम गरौँ न, जनताको लागि काम गरौँ न भन्ने मान्छे अहिले यो देशमा सबभन्दा फटा हुन्छ। किन ल्याएको त? कसरी पास भयो? राष्ट्रिय सभामा पब्लिक गरेर पास गरे हो? राष्ट्रिय सभामा भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन विधेयक जुन 5 वर्ष हदम्याद छ, के हामीले पास गरे हो? कतिसम्म हामीलाई उल्लु बनाइन्छ दर्शकवृन्द यहाँ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले दुईवटा विषय प्रसङ्ग उठान गर्ने जमर्को गरेका छौँ। एउटा विषय रहेको छ प्रधानमन्त्री केपी शर्मा ओली नेपालको संविधान 2072 को धारा 76 को उपधारा 2 अनुसार नै जसरी नियुक्त भए यो गैर संवैधानिक हो। 2 अनुसारले प्रधानमन्त्री केपी शर्मा ओलीभन्दा अघि प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड नियुक्त भएका थिए। उनले विश्वासको मत पाउन नसकेपछि अब उपधारा 3 मा जान्छ। त्यसैले केपी शर्मा ओलीको प्रधानमन्त्री नियुक्ति गैर संवैधानिक छ भनेर सर्वोच्च अदालतमा रिट दर्ता भएको थियो। तीनवटा रिट दर्ता भएको थियो। आज सर्वोच्च अदालतको संवैधानिक इजलासले तीनवटै रिटलाई खारेज गरिदिएको छ। कस्तो अवस्थामा खारेज गरेको छ भने विपक्षी अर्थात् सरकार पक्षबाट अथवा भनौँ ओलीजीको पक्षबाट कसैलाई पनि नबोलाइकन सोझै आज यो रिट, तीनवटै रिट खारेज गरिदिएको छ। यो विषय प्रसङ्ग आजको कार्यक्रममा हामी उठान गर्नेछौँ। अब यो रिट खारेज भएपछि अबका कानुनी प्रक्रियाहरू केही छन् कि छैनन् अथवा यसलाई हामीले कस्तो नजिर मान्ने? हिजो हामीले कोशी प्रदेश अथवा गण्डकी प्रदेशको नजिर हेर्दा सर्वोच्च अदालतले यो खालको फैसला, यो खालको खारेजी गरेको थिएन। तीन अनुसार नै मुख्यमन्त्रीहरू नियुक्त हुने आदेश दिएको थियो। तर आज अर्को प्रकारको सर्वोच्च अदालतको संवैधानिक इजलासले आज यो खालको निर्णय गरेको छ, खारेज गरिदिएको छ। यो विषयमा हामी जसले रिट निवेदन हालेका थिए ती रिट निवेदन हाल्नेकै पक्षका अधिवक्ता यज्ञमणि नेउपानेसँग हामी कुराकानी गर्नेछौँ। उहाँसँग गरिएको कुराकानी पनि आजको हेडलाइन विशेषमा हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै अर्को विषय प्रसङ्ग रहेको छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आज एउटा प्रेस विज्ञप्ति जारी गरेका छन्। कसलाई लक्षित गर्दै कसलाई उनले टार्गेट गरेका छन् भन्दाखेरि रमेश खरेल हो। प्रहरीका पूर्व नायब महानिरीक्षक अर्थात् डीआईजी रमेश खरेलले सुनियोजित रूपमा दूषित मनसायका साथ निहित स्वार्थका लागि चर्चामा आउन यस किसिमको हरकत गरे अथवा ममाथि र मेरा परिवारमाथि चाहिँ गम्भीर किसिमका आरोप लगाए भन्दै गम्भीर किसिमले रमेश खरेलमाथि आज प्रेस विज्ञप्ति जारी गर्दै कुलमान घिसिङले गम्भीर आरोप लगाएका छन्। त दर्शकवृन्द, कुलमान घिसिङले लगाएको यो आरोप रमेश खरेलले कुलमान घिसिङको विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिएको उजुरी र आज केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त अहिले जसरी भएका थिए, नेपालको संविधानको धारा 76 को उपधारा 2 अनुसार यो गैर संवैधानिक हो भनेर जसरी रिट परेको थियो, त्यो रिट जसरी खारेज गरियो, यी दुईटा विषय प्रसङ्गका साथ आजको कार्यक्रममा हामी उपस्थित भएका छौँ। त विषय प्रसङ्ग हामी जोडौँ केपी शर्मा ओली हो। प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्तिलाई लिएर तीनवटा रिट सर्वोच्च अदालतमा परेको थियो। आज सर्वोच्च अदालतले संवैधानिक इजलासबाट खारेज गरेको छ। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ न्यायाधीशहरू रहेका थिए। आज प्रकाश मानसिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी। स्मरण गरौँ, गएको साउन 6 गतेको न्यायाधीश बालकृष्ण ढकालको इजलासले प्रारम्भिक सुनवाईपछि ओलीको प्रधानमन्त्री नियुक्तिबारेको विवादको निरूपणका लागि संवैधानिक इजलासमा पठाउने आदेश भएको थियो। यही आदेश बमोजिम आज संवैधानिक इजलासमा यो किसिमको बहस भएको हो। रिट किन परेको थियो भन्दा संविधानको धारा 76(2) बाट बनेको प्रधानमन्त्री विश्वासको मत पाउन असफल भएपछि स्वत उपधारा 3 मा लैजानु पर्नेमा ओलीलाई त्यही धारा अनुसार प्रधानमन्त्री नियुक्त गर्नु गैर संवैधानिक रहेको दावी गर्दै रिट दर्ता भएको थियो। ओलीको नियुक्ति बदर गरी संविधानको धारा 76 को उपधारा 3 को प्रधानमन्त्री नियुक्ति गर्न अन्तरिम आदेश सहितको परमादेशको माग गरिएको थियो। रिट दर्ता गर्ने अधिवक्ताहरूमा थिए खगेन्द्र चापागाई, शैलेन्द्र गुप्ता, दीपक अधिकारी। खगेन्द्र चापागाईसँग हामीले यही स्टुडियोमा पनि यो विषयमा कुराकानी गरेका थियौँ। त दर्शकवृन्द, संविधानमा जे लेखेको छ यो संविधान हाम्रो अगाडि नै छ। उपधारा 2 र 3 मा हामी यसमा थोरै चर्चा गर्नेछौँ, तर त्योभन्दा अघि रिट निवेदक पक्षका अधिवक्ता यज्ञमणि न्यौपानेसँग हामीले टेलिफोनमा संवाद गरेका छौँ। उहाँले के भन्दै हुनुहुन्छ, विपक्षी नै नबोलाइकन आज रिट खारेज भयो, अदालतको फैसला, अदालतको आदेश, अदालतको निर्णय मान्नै पर्छ, उपाय त केही पनि छ र छैन। तर सामान्यतया प्रचलन चाहिँ विपक्षीलाई बोलाएर त्यसमा व्यापक छलफल भएर नै यस किसिमका निर्णयहरू चाहिँ गर्ने प्रचलन छ। तर आज त्यो खालको क्रियाकलापहरू भएन, त्यो खालको प्रक्रियाहरू चाहिँ अपनाएको देखिएन भन्ने कुरा हामीलाई अधिवक्ताले बताउनु भएको छ। त अब एकैछिन सुनौ अधिवक्ता यज्ञमणि न्यौपानेसँग यो रिट खारेजीको विषयमा हामीले गरिएको टेलिफोन कुराकानी।
यज्ञमणि न्यौपानेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्तिलाई लिएर तीनवटा सर्वोच्च अदालतमा रिट परेको थियो, जुन रिटलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले आज खारेज गरिदिएको छ। के भन्नुहुन्छ?
अदालतले गरेको फैसला हो, यसलाई मान्नुपर्छ। तर अब अदालतले कुनै पनि मुद्दाको फैसला गर्दाखेरि मुद्दाको गम्भीरतालाई हेरेर विपक्षीलाई समेत झिकाएर दुवै पक्षका कुराहरू सुनेर निर्णय खण्डमा पुगेको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो बुझाइ चाहिँ छ।
भनेको यो आजको संवैधानिक इजलासमा जुन सुनवाई भइरहेको थियो प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्तिलाई लिएर, भनेपछि विपक्षीलाई बोलाइएन होइन त उसो भए बहसमा?
अदालतले विपक्षीलाई बोलाउनु पर्ने सम्म पनि देखेन। विपक्षीलाई नबोलाइकन एकतर्फी रूपमा संवैधानिक इजलासले रिट निवेदन खारेज गरिदियो।
कि अधिवक्ताज्यू, तपाईँहरूको रिटमा त्यति साह्रो वेट नभएर त्यसको वजन नपुगेर विपक्षीलाई नै नबोलाएको अवस्था हो कि तपाईँहरूको कतै रिट त कमजोर थिएन नि अधिवक्ताज्यू?
संविधानको धारा 76 को उपधारा 1, 2, 3, 4, 5 का जुन व्यवस्था छन् ती व्यवस्थामा लेखिएको अक्षरहरू नेपालीमै थिए। तिनै अक्षरहरूको शाब्दिक अर्थ लगाउँदाखेरि संविधानको धारा 76(2) बमोजिमको सरकारले विश्वासको मत लिन नसक्दा संविधानको धारा 76(3) बमोजिम सरकार गठन हुन्छ भन्ने स्पष्ट संवैधानिक व्यवस्था थियो। यस्तै विषयमा चाहिँ प्रदेश सरकारका सरकारहरूको सन्दर्भमा, गण्डकीको सरकारको सन्दर्भमा सर्वोच्च अदालतले समेत बोलेको थियो। त्यसका विरुद्धमा हुने गरी राष्ट्रपतिले आह्वान गर्नुभयो। त्यस उप हाम्रो सम्मानित सर्वोच्च अदालतमा हाम्रा साथीहरूको रिट निवेदन पर्यो। त्यसमा थुप्रै वरिष्ठ अधिवक्ताज्यूहरू लगायत अन्य अधिवक्ताज्यूहरूको उपस्थिति बाक्लो रूपमा नै थियो। सबैको कुरा के थियो भने संविधानको मूल्य मान्यताको आधारमा सरकार गठन हुनुपर्छ। सरकार गठन राष्ट्रपतिको इच्छा र उहाँको लहरमा चल्ने चिज होइन भन्ने नै हामीहरूको बुझाइ र तर्क थियो। संविधान संरक्षकका हैसियतले राष्ट्रपतिले भूमिका निर्वाह गर्दा संविधान विपरीत गर्नु हुँदैन भन्ने हाम्रो तर्क थियो। त्यसो भएका कारणले संविधानको मर्म र भावना बमोजिमको सरकार गठन हुनुपर्छ भन्ने रिटलाई कमजोर भन्नु कसरी हेर्नुहोस्?
अब अधिवक्ताज्यू, अब जस्तो भनौँ न, आज यो खालको खारेज भइसकेपछि तपाईँले प्रदेशको उदाहरण पनि दिइरहनु भएको छ। अब यसरी रिट खारेज भयो, विपक्षीलाई बोलाइएन भन्नुभयो।
अदालतको संवैधानिक इजलासले विपक्षीलाई बोलाउँछ भन्ने तपाईँलाई मनमा विश्वास चाहिँ थियो उसो भए?
तर मनमा विश्वास भन्दा पनि मूलभूत कुरा के हो भने कुनै पनि मुद्दाको औचित्यभित्र प्रवेशै गर्नुपर्ने परिस्थिति देखिएन भने अदालतले विपक्षीलाई नजिकाइकन एकतर्फी रूपमा रिट खारेज गर्न सक्छ। यो प्रिन्सिपल आफ्नो ठाउँमा ठिक छ। तर लेटर अफ स्पिरिट, संविधानमा लेखिएका वाक्यहरू, शब्दहरूको व्याख्या गर्ने सन्दर्भमा अदालतले कन्जुसाइ गर्दैन भन्ने हाम्रो बुझाइरहन्छ। र संविधानको व्याख्या गर्दा संवैधानिक इजलासले त्यसको महत्व गरिमालाई पनि कायम गर्ने र भविष्यमा त्यस्ता किसिमका मुद्दाहरूको लागि गाइडलाइन होस् भन्नका लागि चाहिँ त्यो विपक्षी झिकाउने लगायतका सम्बन्धित विषयमा विज्ञहरू झिकाउने र चाहिँ त्यो विषयमा आवश्यकता परे अदालतले नेपाल बारलाई एमिकस क्युरी समेत झिकाएर के हो त संविधान, संविधानको मर्म के हो, संविधानको भावना के हो, संविधानमा लेखिएका शब्दहरू के हुन् र 76(2) पछाडि फेरि 2 नै आउने हो भने 76(3) को अर्थ र औचित्य के हुन्छ भन्ने सन्दर्भमा गम्भीर रूपमा चाहिँ बहस पैरवी गरेर एउटा इन्साफमा पुग्दाखेरि राम्रै हुन्थ्यो। तर अब त्यो अवस्था अदालतले देखेन। अब यो विषयमा मैले त के भन्न सक्छु र अरू कानुन व्यवसायीहरू पनि हुनुहुन्छ, रिट निवेदकहरू पनि हुनुहुन्छ। तथापि मलाई लागेको चाहिँ आज पनि के हो भन्दा हाम्रो अदालतले अल्गाले ल्याए पनि, होचाले ल्याए पनि, मोटाले ल्याए पनि अथवा दुब्लाले ल्याए पनि हरेक मुद्दाहरूको इस्युको ग्राभिटीलाई हेर्नुपर्छ भन्ने सिद्धान्त आज पनि म भन्छु र भोलि पनि भन्छु। कुनै पनि रिट निवेदकको अनुहार हेरेर कुनै पनि मुद्दामा इन्साफ हुनु हुँदैन भन्ने सिद्धान्त हामी सबैले पालना गर्नुपर्छ। मेरो बुझाइ यो हो। अब मैले योभन्दा धेरै अदालतको विषय चाहिँ मिडियामा बोल्न सक्ने अवस्था हुँदैन।
उसो भए अधिवक्ताज्यू, तपाईँहरूलाई विपक्षी पनि नबोलाई, विपक्षी नबोलाइकन संवैधानिक इजलासले जसरी प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्तिलाई गैर संवैधानिक भन्ने जुन रिट निवेदन दर्ता भएको थियो त्यो रिटलाई खारेज गर्दा तपाईँहरू छक्कै पर्नुभयो उसो भए?
अब त्यसलाई छक्क भन्दा पनि के भन्नु पर्यो भने 76(2) र 3 को सन्दर्भमा आम सञ्चार माध्यममा रिट निवेदनमा बहस गर्ने जानेदेखि बाहेकका विभिन्न कानुन व्यवसायीहरू, संविधानविदहरू, पूर्व न्यायाधीशहरूले संविधानको धारा 76(2) को प्रयोग भइसकेर 76 को धारा 2 बमोजिमको सरकारले विश्वासको मत प्राप्त गर्न सकेन भने अटोमेटिक 76(3) मा जान्छ भनेर जुन उहाँहरूको पनि संविधानको व्याख्या थियो, उहाँहरूको परिभाषा गर्नुहुन्थ्यो र त्यही कुरालाई संविधानमा लेखेको थियो। त त्यो संविधानमा लेखिएको कुरा अन्यथा हो, त्यो संविधानमा लेखिएको कुरा अरू विषयसँग सान्दर्भिक छ, व्याख्याको गुन्जाइस छ, त्यसमा अन्तर्राष्ट्रिय अभ्यासको कुरा छ, राष्ट्रिय अभ्यासका अरू नजिरहरूसँग सम्बन्धित विषय छ र त्यो विषयलाई चाहिँ गम्भीरतापूर्वक व्याख्या गरेर स्थिर सरकारको चाहिँ सन्दर्भमा चाहिँ 76 रिपिट हुन्छ है, जहिलेसम्म 76 को 2 ले सरकार दिन्छ तबसम्म 76(2) नै लाग्छ भनेर व्याख्या गर्ने हो भने अदालतले कम्तीमा दुवै पक्षको बहस पैरवी सुनेर कानुन र संविधानको चाहिँ व्याख्या गरिदिएको भए भोलिका दिनलाई पनि एउटा मार्गदर्शन हुन्थ्यो, एउटा मार्गनिर्देशन हुन्थ्यो र त्यो विषयले एउटा पूर्णता पाउँथ्यो भन्ने दृष्टिकोण, बुझाइ र आशा भरोसा राख्नु एउटा जिम्मेवार कानुन व्यवसायीका हैसियतले मैले आफूलाई चाहिँ त्यो महसुस गर्नु मेरो एउटा सामान्य कर्तव्य हो जस्तो मलाई महसुस हुन्छ।
यज्ञमणिज्यू, अब तपाईँहरूको यो रिट खारेज भयो, तपाईँका साथीहरूको भन्नु पर्यो, अब यो रिट खारेज भएपछि अब यो रिटको कुनै गुन्जायस भविष्यमा छ कि अब समाप्तै भयो?
अब सिद्धान्त त समाप्त हुनुपर्छ, किनभने चाहिँ संविधानको व्याख्या गर्ने अहिले हामीसँग भएको सर्वोच्च अदालतको संवैधानिक इजलास हो, त्योभन्दा अर्को इजलास छैन संविधानको व्याख्या गर्ने। त्यो इजलासमा 5 जना मान्य न्यायाधीशज्यूहरूको इजलासले रिट निवेदन खारेज गरिसके पछाडि अब चाहिँ यो विषयमा अन्यथा हुने अवस्था रहेन। र दोस्रो कुरा के हो भने अब यसभन्दा पछाडिका आगामी दिनहरूमा संविधानको धारा 76(2) ले जहिलेसम्म सरकार दिन्छ त्यस दिनसम्म संविधानको धारा 3 को प्रयोग नहुने हो।
अर्थात् के हुने हो भने संविधानले निर्धारण गरेको बालिक मताधिकार र त्यस पछाडि सार्वभौम सत्ता जनतामा र बहुमतले चाहिँ राज्य सत्ता सञ्चालन गर्ने भन्ने जुन संविधानको मर्म छ, त्यस बमोजिम संविधानको धारा 76 एकले सरकार दिन नसक्दा दुईको एउटा साझा सरकार नभइसके पश्चात लार्जर चाहिँ पार्टीले सरकार सञ्चालन गर्नु संवैधानिक रूपमा र लोकतन्त्र र सार्वभौमिकताको हिसाबले महत्त्वपूर्ण हुन्थ्यो। तर हुने चाहिँ के भयो यो फैसलाले गर्दा भने आगामी दिनमा ठुलो पार्टी जहिले पनि प्रतिपक्षमा र साना पार्टीहरूको चाहिँ गोलचक्करमा सरकार रहने र अस्थिरता सिर्जना हुन्छ कि भन्ने डर र त्रास चाहिँ नेपालको राजनीतिक इतिहासमा यो फैसलाले गर्छ भन्ने महसुस मलाई हुन्छ।
हुन्छ यज्ञमणिज्यू, यहाँले हाम्रा दर्शकलाई जानकारी गराइदिनु भयो यो रिटको विषयमा, कानुनी प्रक्रियाको विषयमा। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
अधिवक्ता यज्ञमणि न्यौपानेसँग हामीले गरेको टेलिफोन संवाद यहाँहरूले सुनिसक्नु भएको छ। अलिकता अब हामी स्मरण गरौँ, अदालतको निर्णय, आदेश, फैसला मान्नै पर्छ, यसमा हामी कुनै विवाद गर्न चाहँदैनौँ, किनभने यसले कानुनी रूपमा हामीलाई पनि रोक्छ, हामी यसमा केही बोल्दैनौँ। तर प्रसङ्ग चाहिँ हामी अलिकता स्मरण के गर्न चाहन्छौँ भने विक्रम सम्वत 2077 साल माघ 21 गतेलाई हामी स्मरण गर्न चाहन्छौँ। त्यो त्यही दिन थियो जुन दिन संसद केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, संसद भङ्ग भयो, भङ्ग गरियो, अध्यादेश ल्याइयो अनि संवैधानिक परिषदको बैठक भनेर डाकियो। संवैधानिक परिषदका सदस्यहरू केही उपस्थित हुँदा पनि भएनन्, यो गैर संवैधानिक कदम हो भनेर। संसद विघटन भएपछि संसदीय सुनवाई समिति अथवा सबै संसदीय समितिहरू त्यसै कोल्याप्स भए। बिना संसदीय सुनवाई समिति, बिना संसदीय सुनवाई समितिको प्रक्रिया के गरियो भन्दाखेरि संवैधानिक निकायहरूमा त्यहाँका प्रमुख र पदाधिकारीहरू केपी शर्मा ओलीले को सिफारिसमा, केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति कार्यालयबाट, राष्ट्रपतिज्यूबाट नियुक्त गरियो। र त्यहाँ के गरियो भन्दाखेरि नेपालको संविधानको विभिन्न धारा बमोजिम संवैधानिक परिषदको सिफारिसमा संवैधानिक निकायका प्रमुख र पदाधिकारी नियुक्ति गरिएको छ भनेर नियुक्त गरियो। त्यो पत्र अहिले पनि हामीसँग होइन, धेरै मिडियासँग सुरक्षित छ। यो भाषा सुन्नुहोस् है। संविधानको विभिन्न धारा बमोजिम संवैधानिक परिषदको सिफारिसमा संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरू नियुक्त गरियो। ल हेर्नुहोस्, संविधानको विभिन्न धारा बमोजिम यो भनेको के हो? कुन कुन धारा बमोजिम कसलाई केमा नियुक्ति गरियो, कसरी नियुक्ति गरियो, कुन कुन धारा बमोजिम, यो अहिलेसम्म प्रश्न छैन। अदालतमा यसको विरुद्धमा रिट पर्यो, कुन कुन धारा अनुसार हो, यस्तो पनि हुन्छ, किर्ते काम हुन्छ, किर्ते नियुक्ति हुन्छ भन्दै सर्वोच्च अदालतमा रिट पर्यो, दर्ता भयो। आजसम्म अदालतले यो विभिन्न धारा भनेर जसरी यहाँ भनिएको छ, यो कुन कुन धारा अनुसार हो भनेर अदालतले अहिलेसम्म छिनो फानो लगाएको छैन। ल हेर्नुहोस्, अब हाम्रो देशलाई हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ। प्रधानमन्त्रीजी अहिले पनि सुशासन सुशासन, कानुनी राज्य सुशासन भनिरहनु भएको छ। यो कुन सुशासन थियो? यो किन सोधिरहेका छौँ भने होइन, यो त 2077 साल माघ 21 गतेको पो घटना हो त, बागमतीमा धेरै पानी बगिसके भन्ने पनि कुरा आउन सक्छ। तर त्यही मितिमा त्यही डेटमा नियुक्त गरिएका व्यक्ति अहिले पनि जागिर खाइरहेका छन्। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नै यही क्रियाकलाप अन्तर्गत यही विभिन्न धारा बमोजिम नियुक्ति भएका व्यक्ति आज पनि जागिर खाइरहेका छन्। हामी कहाँ छौँ? आश्चर्य लाग्छ। जे गरे पनि भएको छ। उल्टो आज प्रधानमन्त्री केपी शर्मा ओली भन्दै हुनुहुन्थ्यो संसदमा, अराजकता मचाउनेहरू अहिले सक्रिय हुन थाले, त्यसको लागि सबै एक ठाउँमा आउनुपर्छ। यो भनेको के हो? यो कानुनी संवैधानिक अराजकता हो कि अनुशासन हो? हामी प्रश्न गर्न चाहन्छौँ। यहाँ कुन चाहिँ संविधानको कुन धारा प्रयोग गरियो भनेर लेख्नु पर्दैन। तपाईहरुले जुनसुकै क्रियाकलाप गरे पनि सबैजना चुप्प लागेर वाह राम्रो काम गर्नुभयो, सबै ठिक गर्नुभयो, गजब गर्नुभयो भन्दा त्यो असाध्यै राम्रो हुने। अनि यो यसरी कसरी भयो त भनेर संविधानका कुराहरू उठाउँदा, यस्ता सुशासनका कुरा उठाउने बित्तिकै अराजकता हुन्छ। केपी शर्मा ओलीज्यूलाई आज उहाँले प्रतिनिधि सभामा बोल्नु भएको छ, उहाँले केलाई अराजकता देख्नुभएको छ, आफूमा कुन कुन अनुशासन देख्नु भएको छ, त्यो हामीलाई थाहा भएन। त्यो दर्शकवृन्द यहाँहरूले आफै छुट्याउनु होला, तर भएको यही हो। यो सत्य कुरा हो कि यो असत्य भन्नु पर्यो। अदालतले पनि कुनै छिनोफानो गर्दैन, हामी हेरेका हेरैछौँ। ती नियुक्त भएका व्यक्ति 77 माघ 21 गते नियुक्ति भएका व्यक्तिको पदावधि सकिनै लागिसक्यो। अब यो खालको स्थिति भएपछि जनताले भन्छन् कहिलेकाहीँ अदालतमा राजनीतिक प्रभाव छ, हरेक न्यायिक रूपमा हामीले जसरी चाहिँ न्यायिक प्रणालीबाट जसरी हामीले सुशासन अथवा न्याय पाउनु पर्ने हो, जनताले न्याय पाउँदैन। आम जनताको लागि कानुन लाग्छ, हेर्नुहोस्, सर्वसाधारणको लागि ए गल्ती त यहाँ अब कति देखाइन्छ देखाइन्छ, अब कुरै नगरौँ। तर शक्ति र पहुँचमा भएका व्यक्तिको भ्रष्टाचार पनि भ्रष्टाचार हुँदैन, कानुन संविधान मिच्दा पनि संविधान मिचेको हुँदैन, जे गरे पनि केही हुँदैन। तर अरूलाई अब अहिले हेर्नुहोस्, कुलमान घिसिङ बदमास लगभग लगभग पार्न लागि नै सके, अहिलेको स्थिति त्यही देखिएको छ। कुलमान घिसिङले भनेका छन्, ठिक छ, छानबिन गरौँ, अनुसन्धान गरौँ, मेरो बारेमा म खुला छु। अब बालेन शाहलाई नै यहाँ 10 किसिमको आरोप लागिसकेको छ। हेर्नुहोस्, त्यही धरहरामा अब यति ठुलो लफडा हुनेवाला छ, हेर्दै जानु होला, त्यहाँनिर निशानामा परिसक्यो धरहरा। अहिले केपी ओलीजीले 100 दिन प्रधानमन्त्री भएको पुरा भएपछि यसको चाहिँ सञ्चालनमा ल्याउने रणनीति उहाँको छ। सहरी विकास मन्त्रालयलाई निर्देशन भइसक्यो भन्ने समाचार आइरहेछ। हेर्नुहोस्, 3 वर्ष 4 वर्ष अगाडि उद्घाटन गर्नुहुन्छ उहाँले, अहिलेसम्म बन्दैछ। यसलाई पनि अब राम्रै मान्नु पर्ला। त दर्शकवृन्द, यो खालको अवस्था छ। हरेक तह र तब्का अनि निकायमा आफ्ना खल्तीका मान्छेहरू नियुक्त गरिएका छन्। राजनीतिक दलको कोटामा न्यायाधीश नियुक्ति हुने, राजनीतिक कोटामा संवैधानिक निकायमा मान्छेहरू त्यहाँका पदाधिकारी प्रमुखहरू नियुक्त गर्ने, प्रहरी प्रशासनमा ठाडो हस्तक्षेप छ। कसको एउटा सरकार बन्छ एउटाको सरुवा गरेर कहाँबाट कहाँ पुर्याइदिन्छन्, अर्को आउँछ अर्कोको सरुवा गरेर कहाँबाट कहाँ पुर्याइदिन्छन्, देखिराखिएको छ। त्यसैले गर्दाखेरि यो देश यो गतिबाट अगाडि बढ्यो भने धेरै गाह्रो छ। यो सुध्रिने सङ्केत पनि देखिएको छैन दर्शकवृन्द। फेरि यो अहिले हाम्रो चर्चा गरिरहेको फेरि अदालतको यो खारेजीको प्रसङ्ग होइन है, अदालतले भन्न सक्यो, यसमा हामी कुनै कुरै गर्न चाहँदैनौँ, तर त्योदेखि बाहेकका हामीले पक्षहरूलाई हामीले कोट्याउने कोसिस मात्र गरेको। तर पनि हामी संविधानमा लेखिएको कुरा, हुन त यही अदालत हो, कोशी प्रदेश र गण्डकी प्रदेशमा यस्तै खालको कन्डिसनमा 3 मा गएकै हो अदालत। खैर, अब अलिकति संविधानको म यो उपधारा 2 र 3 चाहिँ म वाचन गर्छु नै, यत्तिकै मैले वाचन गरेँ। नेपालको संविधान 2072 को धारा 76 को मन्त्री परिषद गठनमा उपधारा 2 मा के लेखेको छ भने, उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। यो त भयो, प्रचण्डजी हुनुभयो। 3 मा के लेखेको छ भने, प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्ति प्रधानमन्त्रीले धारा 4 बमोजिम भनेको 30 दिनभित्र विश्वासको मत लिने प्रावधान छ 4 मा, 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। यो संविधानमा लेखेको कुरा हो, हामीले जस्ट रिमाइन्ड मात्र गराउन खोजेको। खैर जे होस्, अदालतले हिजो कोशी प्रदेश र गण्डकीमा जुन खालको फैसला गर्यो, आदेश दियो, यसमा देखिएन, सक्यो। त दर्शकवृन्द, यो विषय प्रसङ्ग यस्तै छ। 2077 माघ 21 गते संसद डिजल्भ गरेर अध्यादेश ल्याएर समिति भङ्ग गरेर, त्यो स्वतः भङ्ग हुन्छ, संसदीय सुनवाई समिति बिना नै विभिन्न संविधानका धारा भनेर धाराको कोड नगरी नियुक्त गरिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लगायत अहिले विभिन्न व्यक्तिहरू अहिले पनि जागिर खाइरहेका छन्। अदालतमा रिट परेको छ, अदालतले यसको छिनोफानो लाउँदैन। यस्तै छ स्थिति। यो यही नै भयो। अब हामी अर्को प्रसङ्ग हामी जोड्न चाहन्छौँ, कुलमान घिसिङ। कुलमान घिसिङले आज एउटा प्रेस विज्ञप्ति जारी गरेका छन्। गम्भीर ध्यान आकर्षण भएको अवस्थामा म अलिकति विज्ञप्ति पढेर यहाँहरूलाई सुनाउनै चाहन्छु। स्क्रिनमा पनि साइडमा आउला, तर यहाँहरूलाई पढ्न गाह्रो हुनसक्छ, सजिलोको लागि म आफै पढ्छु।
नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी रमेश खरेलले एन्टी करप्सन नेटवर्कका तर्फबाट मिति 2081 साउन 29 गते मङ्गलबारका दिन सामाजिक सञ्जाल मार्फत मेरा विरुद्ध सुनियोजित रूपमा दूषित मनसायका साथ सार्वजनिक गरेको विवरण र सोही आधारमा विभिन्न सञ्चार माध्यमबाट सम्प्रेषण गरिएका समाचारप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। निज खरेलबाट मेरा विरुद्ध कुनै एक टेलिभिजन मार्फत निहित स्वार्थका साथ गलत तथा भ्रामक सूचनाको प्रयोग मार्फत कार्यक्रम उत्पादन गरी पटक पटक सम्प्रेषण भइरहेको थियो। पत्रकारिताका सर्वमान्य सिद्धान्त, मूल्य मान्यता र आचार संहिताको ठाडो उल्लङ्घन तथा सञ्चार माध्यममै दुरुपयोग गर्दै निज खरेलबाट मेरो र मेरो परिवारका सदस्यहरू मुख्य रूपमा दाई र भाइको चरित्र हत्या, मान प्रतिष्ठा र छविमा आघात पुर्याउने उद्देश्यले कसैको उक्साहटमा मेरा विरुद्धमा प्रचार भइरहेको थियो र छ। स्वच्छ र यथार्थ समाचार वा टिप्पणी शिष्ट र मर्यादित भाषामा प्रकाशित गर्नु सञ्चार क्षेत्रको दायित्व रहे तापनि निज खरेलबाट मेरा विरुद्धमा आफै न्यायिक निकाय जस्तो पनि दोषी करार गर्नु निन्दनीय छ। सार्वजनिक पद धारण गरेका हरेक व्यक्तिका काम कारवाही सार्वजनिक चासोका विषयहरू हुन्छन् र त्यस्ता व्यक्तिहरूलाई जनताप्रति उत्तरदायी र जवाफदेही बनाउन उनीहरू जहिले पनि निगरानीमा हुन्छन्। आम जनताले सम्बन्धित निकायमा उजुरी गर्न पाउने हक सम्बन्धमा म अनभिज्ञ छैन। उजुरी दर्ता गर्न साथ त्यसलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुले निज खरेलबाट उक्त उजुरी सार्वजनिक खपत र आफू चर्चामा आउनलाई मात्र गरेको मेरो ठम्याइ छ। निष्ठा साथ आफ्नो जिम्मेवारी पुरा गरिरहेको व्यक्तिलाई हतोत्साहित बनाउन सुनियोजित रूपमा निज खरेलबाट निज स्वार्थका साथ यस्ता कामहरू भइरहेका थिए र छन्। अंशबन्डा गरी लामो समयदेखि मबाट छुट्टै बसिरहेका मेरा दाई र भाइले नेपालको संविधान र ऐन कानुनले दिएको हक अधिकार प्रयोग गरी स्वतन्त्र रूपमा राज्यलाई तिर्नुपर्ने कर तिरी आफ्नो व्यापार व्यवसाय इमान्दारीपूर्वक सञ्चालन गरिरहेका छन्। मैले आफ्नो पदीय दुरुपयोग गरी मेरा दाई र भाइले सञ्चालन गरिरहेको व्यापार व्यवसायलाई फाइदा पुग्ने कुनै पनि कार्य नगरेको प्रश्न पार्न चाहन्छु। यदि मैले त्यस्तो गरेको पाइएमा राज्यका निकायहरूले छानबिन गर्ने नै छन्। नेपालको संविधान तथा प्रचलित कानुनको परिधिभित्र रहेर निष्ठा साथ दिन रात एवं आफ्नो व्यक्तिगत जीवनलाई समेत प्रवाह नगरी अहोरात्र खटी नेपाल सरकारले दिएको जिम्मेवारी निष्ठापूर्वक प्रतिबद्धताका साथ पुरा गरिरहेको छु। नेपाली जनतालाई भरपर्दो, गुणस्तरीय, पर्याप्त र सुरक्षित विद्युत आपूर्ति उपलब्ध गराउने अर्को पेज पनि छ। मुख्य उद्देश्यलाई इमान्दारीपूर्वक जवाफदेही बनी आफ्नो जिम्मेवारी पुरा गरिरहेको व्यक्तिलाई बदनाम गराउने दुराशयका साथ लगाइएका आरोपहरूको खण्डन गर्दछु। यस्ता आरोपको भ्रममा नपर्न सबैलाई अनुरोध गर्दछु। प्राधिकरणले हासिल गरेका प्रगति एवं उपलब्धिबाट आत्तिएको केही स्वार्थ समूह जो पहिलेबाट सक्रिय थियो र विद्युत महसुल बक्यौता रकम असुल गर्न चालिएका कदमबाट आत्तिएका केही व्यक्ति तथा संस्था अहिले मलाई कमजोर बनाउन र मनोबल गिराउन मेरा विरुद्धमा सुनियोजित रूपमा लागिरहेका छन्। प्रचलित सार्वजनिक खरिद कानुन बमोजिम गरिएका खरिद सम्झौताहरू, विद्युत खरिद बिक्री सम्झौता PPA र अन्य कतिपय असान्दर्भिक विषयहरूलाई उचाल्नुले पनि यही कुरालाई पुष्टि गर्दछ। नेपाली जनतालाई भरपर्दो, गुणस्तरीय, पर्याप्त र सुरक्षित विद्युत आपूर्ति गर्ने संस्थालाई वित्तीय रूपमा सबल एवं सक्षम बनाउने, विद्युत उत्पादन, प्रसारण र वितरणतर्फका पूर्वाधार संरचनाहरूको विकास तथा विस्तार गरी ऊर्जामा मुलुकलाई आत्मनिर्भर बनाउँदै छिमेकी देशहरूसँगको विद्युत व्यापार विस्तार गर्ने बाहेक अन्य मेरा कुनै व्यक्तिगत र नाजायज स्वार्थ नरहेको प्रश्न पार्दछु। नेपाल विद्युत प्राधिकरणका हरेक काम कारवाहीहरू पारदर्शी रूपमा भइरहेका छन् र अझै पारदर्शी रूपमा अगाडि बढ्नेछ। ऊर्जा क्षेत्रका योजनाहरू कार्यान्वयन गर्ने निकायको कार्यकारी प्रमुखको रूपमा आफ्नो भूमिका अझै निष्ठापूर्वक इमान्दार भएर पुरा गर्ने यसै विज्ञप्ति मार्फत प्रतिबद्धता जनाउँदछु। कुलमान घिसिङ, कार्यकारी निर्देशक, नेपाल विद्युत प्राधिकरण, दरबार मार्ग, काठमाडौँ, 2081 4 महिना 30 गते बुधबार, कुलमान घिसिङको हस्ताक्षर। यो प्रेस विज्ञप्ति हो। त दर्शकवृन्द, जो जो व्यक्तिहरू अलि चर्चामा आउँछन्, हामी अहिले पनि स्मरण गर्न सक्छौँ, कुलमान घिसिङभन्दा अगाडि आएका जो एमडी थिए नेपाल विद्युत प्राधिकरणका, उनले के भन्थे भने सार्वजनिक रूपमा कुनै पनि हालतमा कुनै पनि उपाय छैन, विद्युत यो गरेर त्यो गरेर बिजुली जेसुकै गरे पनि लोड सेडिङ अन्त्य हुन गर्न सकिँदैन, हुँदैन 5 वर्षसम्म भन्थे। तर कुलमान घिसिङले अन्त्य गरे। तपाईँ हामी आज जुन नेपाललाई एउटा उज्यालो बनाउने काममा कुलमान घिसिङको अहम भूमिका छ, उनको नियुक्ति एउटा कोसे ढुङ्गा माइल स्टोन साबित भएको छ। तर अहिले कुलमान घिसिङका विरुद्धमा विभिन्न किसिमका यस्ता खालका गतिविधिहरू भइरहेका छन्। अब रमेश खरेलजीले किन यो उजुरी लिएर जानुभयो, के का लागि जानुभयो, यसले उहाँलाई के खालको चाहिँ अवस्थामा पुर्याउँछ अथवा के हुन्छ त्यो हामीलाई थाहा छैन। तर जे होस्, लोड सेडिङ हटाउनमा कुलमान घिसिङको महत्त्वपूर्ण भूमिका छ र अहिले व्यवसायीहरूले 8 अर्ब रुपियाँ तिर्ने जुन कुरा आएको छ, व्यवसायीहरूले उपभोग गरेको विद्युत महसुल तिर्नै पर्छ। कुलमान घिसिङले अहिले ती प्रमाणहरू भनिएको थियो, तथ्य र प्रमाण, अहिले सार्वजनिक लेखा समितिमा पोकाहरू मारुति सिमेन्ट फलानो यो अर्को यो भन्दै नाम लेख्दै पोकाहरू पठाएका छन् सार्वजनिक लेखा समितिमा। अब समितिले कसरी अगाडि बढ्छ थाहा छैन, त त्यो पनि पठाएका छन्। त अहिलेको बिजुलीको बक्यौता तिर्नै पर्छ। आम सर्वसाधारणलाई नियम लाग्ने अघि भन्यौँ नि हामीले, यहाँ त आम सर्वसाधारण तपाईँ हामी जस्ता निरीह व्यक्तिलाई कानुनै कानुन लाग्छ। यस्ता यस्ता कानुन बनाइएका छन्। अहिले त अब यो कानुन बनाउँदा पनि अथवा बन्दा पनि तपाईँ हामी पब्लिक त डराउने स्थिति भइसक्यो, किनभने त्यो कानुन मात्र तपाईँ हाम्रो लागि, त्यो पनि कुनै उद्देश्य अवस्था आउँदाखेरि हामी विरुद्ध प्रयोग गर्नको लागि। यहाँ अरूलाई त यसले छुँदै छुँदैन, अनि यस्तो कुरा बोल्यो भने अराजकता भनेर भनिन्छ। हेर्नुहोस्, बडा गजब छ यहाँनिर। जसले केही गर्न खोज्छ यो देशमा त अभिशाप हुन्छ। उही भनिन्छ नि, बदमाससँग बदमास नै मिल्यो भने अथवा बदमासको नजरमा जो बदमास छ त्यो राम्रो हुन्छ, असल व्यक्ति त हरेक बदमासको नजरमा फटा हुन्छ, रिसै उठ्छ के। एउटा फटा व्यक्तिले असल व्यक्तिलाई देख्ने बित्तिकै उसको पारो तातिहाल्छ, उसलाई रिस उठिहाल्छ। त्यो असल व्यक्तिले केही गर्नु पनि पर्दैन। अझ त्यो असल व्यक्तिले अलिकता राम्रो कुरा गर्यो भने त झनै रिस उठ्छ। अहिले झन्डै झन्डै त्यही स्थिति देखिएको छ। यहाँ असल कुरा गर्ने, सुशासनको कुरा गर्ने, भ्रष्टाचार नगरौँ न भन्ने, कानुनी राज्य स्थापित गरौँ न, संविधान कार्यान्वयन गरौँ न, संविधानभित्र सबै बसौँ न, संविधानभन्दा माथि कोही छैन त हो, भ्रष्टाचार नगरौँ न, देशको लागि काम गरौँ न, जनताको लागि काम गरौँ न भन्ने मान्छे अहिले यो देशमा सबभन्दा फटा हुन्छ सरकारको नजरमा। यो त बोल्नै हुँदैन। भ्रष्टाचार गरे पनि चुप लाएर बस्नु पर्यो, संविधान उल्लङ्घन गरे पनि चुप लाएर बस्नु पर्यो, कानुन मिचे पनि चुप लाएर बस्नु पर्यो। निरीह व्यक्तिलाई विभिन्न आरोप र प्रपञ्च गरेर कराब झ्याप पार्यो भने चुपै लाएर बस्नु पर्यो। यहाँ गिरिबन्धुको कुरा बोल्नै मिल्दैन, नक्कली भुटानी शरणार्थी बोल्नै भएन, ओम्नी यति बोल्नै भएन, त्यहाँ करप्सन छँदै छैन, अनि कसरी बोल्ने त? बोल्नै भएन, बालुवाटार बोल्नै भएन, वाइट बडी त झन् बोल्नै भएन। अब तीमाथि अब यो 5 वर्ष हदम्याद आएपछि त खेलै खतम हुन्छ, कुरै सकियो। अब यही 5 वर्ष हदम्यादको विषयमा भन्छन् होइन 5 वर्ष आउनु हुँदैन भनिरहेछन् यहाँ कतिपयको है, सबै होइन, फेरि केही केही यहाँ हामी देख्दैछौँ। तर किन ल्याएको त, कसरी पास भयो? राष्ट्रिय सभामा पब्लिक गरेर पास गरे हो। राष्ट्रिय सभामा भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन विधेयक जुन 5 वर्ष हदम्याद छ, के हामीले पास गरे हो? कतिसम्म हामीलाई उल्लु बनाइन्छ दर्शकवृन्द यहाँ, कि जनताले गएर त्यहाँ राष्ट्रिय सभाभित्र गएर पास गरेका, पास उनीहरू नै गरिरहेछन्, निर्देशन दिने यिनै टाउके नेताहरू छन्, बाहिर फेरि एक किसिमको उल्लु बनाइरहेछन्। हेर्दै गर्नु होला दर्शकवृन्द, यो 5 वर्ष हदम्याद 5 वर्षको ठाउँमा 7 राख्लान्, 10 राख्लान्, तर हदम्याद ल्याएरै छाड्छन्। यो खालको परिपञ्च छ। तर खबरदार भन्छौँ हामी, जनता पनि उल्लु छैनन्, बेवकुफ छैनन्। तपाईँहरूले जे जे गरे भने पनि जनताहरू टुलु टुलु हेरेर तपाईँहरूको वाही वाही गरेर बस्न सक्दैनन्। त्यसैले हामी भन्छौँ, प्लिज कृपया तपाईँहरू देश र जनताको लागि सोचिदिनुहोस्, कतिसम्म तपाईँहरू गर्नुहुन्छ अब कृपया सोचिदिनुहोस्, यस्ता बकमफुसे कुराहरू नल्याउनुहोस्, इमान्दारिताका साथ काम गर्नुहोस्। एक दिन मर्नै छ हौ, यो संसार त छोडेरै जानुपर्छ त, सधैँ यहाँ अमर हुँदैन। विश्वमा कति आए मन्त्री बने, कति प्रधानमन्त्री बने होलान्, कति सांसद बने होलान्, हाम्रै मुलुकमा कतिजना प्रधानमन्त्री बने, के अर्थ छ? आउँछन् जान्छन्। तर सम्झिनुहोस् त, राम्रो काम गर्नुहोस् त। सदा सदा तपाईँको भौतिक शरीर मरेर गए पनि तपाईँका पुस्तालाई, तपाईँका दर सन्तानलाई सबैले सम्झिन्छ। एक दिन मर्नै छ हौ, तपाईँ हामी सबै मर्नको लागि नै जन्म भएको, जन्म भनेकै मर्नको लागि, मृत्युको लागि हो। त्यस कारणले गर्दा हामी अमर छैनौँ, यस्तो भ्रम नराख्नुहोस्। पब्लिकको, देश र जनताको भन्दा उनीहरूको चाहनाको विरुद्धमा काम नगरिदिनुहोस्, हामी यही आग्रह गर्छौँ। त दर्शकवृन्द, यो जति कुरा गरे पनि अब लामै हुन्छ, कतिपय कुरा चित्तै बुझ्दैन। त्यसैले गर्दाखेरि अब धेरै लामो कुरा गर्नुभन्दा पनि आज हामीले यही दुईवटा विषय प्रसङ्ग उठान गऱ्यौँ। फेरि पनि हामी आग्रह गर्छौँ, गलत काम नगर्नुहोस्, दुर्घटना ननिम्त्याउनुहोस्, ननिम्तियोस्।
जनताका चाहना र आवाजलाई पनि सुनिदिनुहोस्, अन्डरमाइन नगर्नुहोस्, जनताका आवाजलाई नहेप्नुहोस्, जनतालाई नहेप्नुहोस्, देश र जनतालाई शिरोधार्य मानेर काम गर्नुहोस्, सबैको जय हुन्छ। यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।